सरकार जनउत्तरदायी छैन, जवाफदेही छैन, पारदर्शी छैन, कालो चस्मा लाएर होइन अँध्यारो कोठाभित्र कहाँ बसिया छ बालेन हामीलाई थाहा छैन। सरकार चलाउन त के चाहियो? शासकीय ज्ञान, शासकीय गुण त सम्बन्धित व्यक्तिमा चाहियो, बालेनमा चाहियो होला, सुदनमा चाहियो होला, अरू मन्त्री भनौँ न घुम्दै जाँदा बझाङ पुगे, अल्छी लाग्यो, हेलिकप्टर चढेर आए। जनताको विपदमा अहिले यति ठुलो बाढी पहिरोमा चाहिँ हेली पुगेको छैन, सेनाको हेलिकप्टर के छ रुवाखोकी लाग्यो भनेर लहर उडाएर ल्याएको छ। जनताको पहुँचमा सरकार छैन, जनताको पहुँच नभनौँ मन्त्री परिषदको पहुँचमा पनि सरकार छैन। रविजी र शेरबहादुर देउवाजीलाई जोड्ने अनि बालेनजी र गगनजी त जोडिहाल्नुहुन्छ, एकदम नजिकै हुनुहुन्छ, धेरै जोड्नु पर्दैन उहाँलाई। जसले भाद्र 24 जन्माए, जसले सुशीला कार्की नेतृत्व सरकार जन्माए, जसले फागुन 21 जन्माए, त्यो जन्माइया हो। पुरानो जगमा उभिएर नयाँ वस्तु देख्न सकिन्न। पूर्ववक्ता मित्र, विद्वान मित्र बुद्ध छिरिङ लामा सरले धेरै विषयवस्तु धार्मिक दृष्टिकोणबाट, शास्त्रीय दृष्टिकोणबाट यहाँ व्याख्या गर्नुभयो। उहाँ जसरी स्वतन्त्र ढङ्गले व्याख्या गर्नुभएको छ त्यसरी व्याख्या गर्ने अधिकार हामीसँग छैन। स्वभावैले धर्मनिरपेक्षता हाम्रो संवैधानिक व्यवस्था छ, सबै धर्म समान छन्, धार्मिक स्वतन्त्रता हामीले सुनिश्चित गरिएको छ, सबै धर्म समान छन्, सबै धर्मप्रतिको आस्था विश्वास छन्, सम्बन्धित व्यक्तिको इच्छा अनुसारको धर्म अवलम्बन गर्ने जो संवैधानिक हक छ त्यो हककै बिचमा संवैधानिक अधिकारकै जग्गामा उभिएर हामीले धार्मिक स्वतन्त्रताको व्याख्या गर्न सकिन्छ र धर्म सम्बन्धी हाम्रा बुझाइहरू राख्न सकिन्छ। उहाँहरूको आफ्नो दृष्टिकोण हो, यसलाई हामीले जवाफ दिइराख्न आवश्यक छैन। मैले कहाँ जोड्न खोजेँ भने पुरानो जग्गामा उभिएर नयाँ वस्तु देख्न सकिने भयो। यही स्टेजबाट धेरै पटक हामीले यहाँहरूसँग अन्तर्क्रिया गऱ्यौँ, तर पर्याप्त छलफल भएको छैन, सार्वजनिक बहस भएको छैन। हामीले एउटा बहस गर्नै पर्छ। परिस्थिति यति तरल छ, यति जटिल छ, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता सङ्कटमा छ। अघि नै भनिहाल्नुभयो, राष्ट्रियता सङ्कटमा छ, कम्युनिस्ट आन्दोलन पनि सङ्कटमा छ। हामीले लेफ्ट कोडबाट हेर्दा 65%बाट 21% जनमतमा हामी खुम्चेका छौँ गएको निर्वाचनमा। यो परिस्थिति कसरी सिर्जना भयो? यसो गर्दै गर्दा हामीले भाद्र 23 र 24 पुग्नै पर्छ। भाद्र 23 को युवा विद्यार्थीहरूको स्वतस्फूर्त आन्दोलन कसरी अपहरित भयो, अथवा अपहरण थियो या सुनियोजित थियो भाद्र 23? खोइ व्याख्या गरियो, खोइ छलफल भएको, वस्तुको सच्चाइलाई कसरी आत्मसात गर्ने हो, साझा धारणा कसरी बनाउने, सिङ्गो देशको साझा धारणा। यो जेनजी मुभमेन्ट थियो या अरू केही थियो? भाद्र 23 र 24लाई हेर्ने दृष्टिकोणमा समान धारणा बनाइसकेपछि फागुन 21 देख्न सकिन्छ, फागुन 21 पछिको बालेन सरकार देख्न सकिन्छ र अहिलेसम्मको यो 4.5 महिना झन्डै 5 महिनाको सरकारका गतिविधिहरू देख्न सकिन्छ। यस अवस्थामा पर्याप्त छलफल गर्न आवश्यक छ कि अब हामी एउटा निष्कर्षमा पुग्नैपर्छ, कि एउटा निष्कर्षमा पुग्नुपर्छ कि हजार तर्क हुन सक्छन्, सत्य एउटै हुन्छ। सत्य के हो त? तत्कालीन ओली सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुक्का गर्ने मागसहित निस्केका युवा विद्यार्थीहरू त्यहाँ अमेरिकन युथ काउन्सिल कसरी पुग्यो, त्यहाँ टिओबी कसरी पुग्यो, त्यहाँ बारबारा फाउन्डेसन कसरी पुग्यो? अथवा वर्षौँदेखि तयारी थियो अथवा उहाँहरूको अचानक संलग्नता हो? खोइ व्याख्या भएको छ। भाद्र 24 को हत्या, हिंसा, लुटपाट र आगजनीमा कसरी यी पात्रहरू, यी अर्गनाइजेसन र यी अर्गनाइजेसन मार्फतका चाहिँ सुदन गुरुङहरू कसरी जोडिए भाद्र 24 पछि? जेनजी आन्दोलन अपहरित भयो, तिनै अपहरणकारीहरूको हातमा अहिले सरकार छ, जसबाट सुरक्षा चुनौती छ तिनै व्यक्तिहरूको हातमा सुरक्षाको जिम्मा छ। अनि यो मुलुक कसरी अगाडि बढ्छ? हामीले यति भन्न सक्छौँ कि भाद्र 23 24 पछि मुलुक राजनीतिक सङ्क्रमणकालमा पस्यो, अँध्यारो सुरुङतिर पस्यो। त्यो अँध्यारो सुरुङबाट हामी निस्किन सकेका छैनौँ। फागुन 21 भाद्र 24 को एउटा उत्कर्ष थियो, नियोजित थियो। केही अल्गोरिदमको दुरुपयोग गरेर आम जनतामा जो अज्ञानता र अभावको बिचमा लामो एउटा आशा अपेक्षा र पुराना पार्टीप्रतिको घृणा, वितृष्णा, सरकार सञ्चालनमा देखिएका कमजोरी, होइन, सरकार सञ्चालन नेतृत्व प्रदानमा देखिएका शासकीय कमजोरी, शासकीय चाहिँ एउटा राजकीय सत्ताको चरम दुरुपयोग, अख्तियार अवसरको दुरुपयोगबाट आजित भएका जनताले एउटा कोर्स थोरै चाहिँ अब यो पटक मत बदलौँ, पार्टी नबदलिने भन्ने एउटा स्टेप हुनसक्छ, तर त्यो पर्याप्त होइन। त्यति मात्र व्याख्या गरेर निर्वाचन परिणामको हामीले ठिक ढङ्गले चाहिँ व्याख्या गर्न सक्दैनौँ र भाद्र 24 को पनि ठिक ढङ्गले हामीले व्याख्या गर्न सकिन्न।
भाद्र 24 खरबौँको क्षति, झन्डै 4 खरबको क्षति, 76 जनाको बलिदानी। त्यसपछिको सुशीला कार्की नेतृत्व सरकार, मैले पटक पटक भनेको छु, सुशीला कार्की नेतृत्व सरकार असंवैधानिक, सुशीला कार्की नेतृत्व सरकारले गरेको संसद विघटन असंवैधानिक, सुशीला कार्की नेतृत्व सरकारले घोषणा गरेको निर्वाचन असंवैधानिक। सत्य त यही हो नि। निर्वाचन संविधानबाट ट्र्याक आउट भएको त भाद्र 24 पछि हो। अहिले पनि संविधान कोमामा छ। बालेन सरकारमा आइसकेपछि उसले संविधानको त स पनि पालना गरेको छैन, आफूलाई मन लागेको मात्र गर्दै आएको छ यो 5 महिनामा। संविधान ऐन कानुनको मातात्मा बसेर सरकार सञ्चालन भएको छैन, सरकार नेतृत्व भइरहेको छैन। वास्तविक वस्तुगत सच्चाइ यही हो। र यो बारेमा पर्याप्त छलफल, बौद्धिक छलफल, बहस, फेरि सत्यको अन्वेषण गर्नु पर्यो। सत्य के हो? अनुमान गरेर भएन। हाम्रो अनुमान फेल भएका छन्। हामीले अनुमान गरेका थिएनौँ 122 सिट रास्वपाको आउँछ भनेर, अनुमानै गरेका थियौँ। म आफैले अनुमान अन्तिम ढ्वाङ, मैले अघि नै पनि अन्तिम मतपेटिका गर्ने बेलासम्म म हार्छु मैले अनुमानै गर्न सकेका थिइनँ। अनि कहाँ चुक्यो? सामान्य राजनीतिमा अनुमान गर्न सकिन्छ, राजनीति यहाँ पुग्छ, सम्भावनाको बारेमा, समस्याको बारेमा अनुमान गर्न सकिन्छ, तर भाद्र 24 पछि अनुमानै गर्न सकिएको छैन। यसले के बुझाउँछ त भन्दा भाद्र 24 को पछिको जुन परिस्थिति छ यो प्रतिगामी वा प्रगतिशील हो। जेनजी मुभमेन्टको सुरुवाती चरण प्रगतिशील छ, त्यसपछि जेनजी आन्दोलन अपहरित भएर अपहरणकारीको हातमा चाहिँ सत्ता पुग्यो। न जेनजीको मर्म बुझ्छ यसले, न जनताको मर्म बुझ्छ। विद्वान मित्रले अघि नै भन्नुभयो, मलाई त्यहाँ याद आयो कि पुस्तक पढेर, अर्काले लेखिदिएको पुस्तक पढेर पिएचडी गरेका डाक्टरको काम हुँदो रहेछ क्या। सर्टिफिकेट त मिल्यो, अर्काले लेखेको पुस्तक घोकेर उसले के गर्यो, पास गर्यो, हेर्दा पढो, डिग्री गरो, तर उसले समाज पढाएको छ कि छैन, सामाजिक आवश्यकता पढाएको छ कि छैन, मुलुक पढाएको छ कि छैन, मुलुकका समस्या पढाएको छ कि छैन, सामाजिक मनोविज्ञान पढेको छ कि छैन, जनताको अभाव गरिबी कहाँनिर छ, त्यसको समाधान के हुनसक्छ, समस्याको पहिचान र समाधानको उपाय त्यो सर्टिफिकेट बोकेका चाहिँ अब डिग्रीधारी मान्छेले गर्न सक्दा रहन्छन् भन्ने कुरा पछिल्लो मन्त्री परिषद र मन्त्रीहरूको जुन गतिविधि, संसदमा पुगेका स्वघोषित विद्वान, जान्नेलाई छान्ने जान्ने पुगेका भनौँ, सबभन्दा गवार र नजान्नेहरू के रहेछन् संसदमा पुगेका छन्, त्यो प्रमाणित भएको छ। मैले कुनै आरोप लगाएको छैन हो, भले आलोचना गर्ने अधिकार हामीसँग छ, सुझाव दिने अधिकार हामीसँग छ, प्रश्न गर्ने अधिकार हामीसँग छ, तर त्यो देखिराखिया छैन। प्रश्न गर्नेहरूलाई चाहिँ हुर्मत लिने कुरा, आलोचना गर्ने हुर्मत लिने कुरा, चाहे त्यो जनताको हुर्मत होस्, चाहे त्यो सञ्चारकर्मीको हुर्मत होस्, सञ्चारकर्मीमाथि हुर्मत निरन्तर जारी छ। त्यो निरङ्कुशताको पराकाष्ठा मैले भनेको छु, अहिले यो बिचमा सेवा भन्ने नामै छैन, निरङ्कुशता मात्र छ, स्वेच्छाचारिता छ, अलोकतान्त्रिक असंवैधानिक गतिविधि मात्र छ। किन यस्तो भएको छ? यो बारेमा पनि छलफल गर्नुपर्छ। अङ्क त छ, ढङ्ग छैन। नेपालमा कुनै पनि सरकार अङ्क नपुगेर ढल्या हो र ओलीको सरकार, हामी 78मा दुई तिहाई बहुमत नजिकको सरकार थियो नेकपाको, ढङ्ग नपुगेर ढल्या हो। अहिले कङ्ग्रेस एमालेको संयुक्त सरकार, ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, अङ्क नपुगेर हो, ढङ्ग नपुगेर हो। अहिले बालेनजीको सरकार पनि के छ, बहुमत छ, 182 छ, अङ्क त छ, त्यो अङ्कले सरकार बनाउन मात्र काम लाग्छ, सरकार टिकाउन अङ्क काम लाग्दैन। अहिलेको सरकार भन्नै पर्छ, सरकार जनउत्तरदायी छैन, जवाफदेही छैन, पारदर्शी छैन, कालो चस्मा लाएर होइन अँध्यारो कोठाभित्र कहाँ बसिया छ बालेन हामीलाई थाहा छैन। राष्ट्र प्रमुख के गर्छ बिहानदेखि बेलुकासम्म जनताले थाहा पाउँदैन। जनताको पहुँचमा सरकार छैन, जनताको पहुँचमा नभनौँ, मन्त्री परिषदको पहुँचमा पनि सरकार छैन, मन्त्रीहरूको पहुँचमा प्रधानमन्त्री छैन। प्रधानमन्त्रीलाई भेट्न खोजेको पत्रकार महासङ्घको अध्यक्षज्यूले पटक दर्जनौँ पटक भेट्न खोज्दा सचिवालयसँग पनि पहुँच हुँदैन पत्रकार महासङ्घका केन्द्रीय अध्यक्षको। सत्य त यही हो, सत्य यही हो नि। अनि यो मुलुक अगाडि बढ्छ? यो परिस्थितिबाट मुलुक अगाडि बढ्न सकिन्छ? सकिँदैन। तर मलाई लाग्छ, मैले अघि नै यहाँ नवराजीलाई अलिक खुलेर कुरा गरौँ भन्दा गरौँ भन्नुभएको छ, यो 24को कोर्स कहाँ थियो त भन्दा भू राजनीतिक दबाब र प्रभावबाट निर्देशित त थियो नै, त्यो त हुने हुने नै भयो। तर 24 कहाँ जान खोज्दै थियो मुलुक भन्दाखेरि 47तिर फर्काउने प्रयत्न थियो। 2047 संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र कायमै भएको बेला हो। त्यो बेला किसुनजी प्रधानमन्त्री हुनुहुन्थ्यो, तर संसदको अधिकार किसुनजीमा थियो। त्यस कारण अन्तरिम सरकारले के गर्यो, अन्तरिम संविधान घोषणा गर्यो। उनीहरू के चाहन्थे, बालेनलाई प्रधानमन्त्री बनाउने, अन्तरिम सरकार बालेनको नेतृत्वमा हुने, त्यसैले संविधान पुनर्लेखन पनि गर्ने, संसदको अथोरिटी त्यसले, अधिकार त्यसले प्रयोग गर्ने। त्यसपछि के हुन्छ भन्दा मुलुकमा चाहिँ फेरि प्रतिगमन गर्ने हो।
यहाँलाई थाहा छैन, नारायणी दरबारै सरसफाइ भइसकेको थियो, हाम्रा सिन्धुली रामेछापका सेनाका ब्यारेक त खाली भएर काठमाडौँ आइसकेको अवस्था थियो। त्यो एउटा कोर्स थियो, प्रतिगमनको एउटा कोर्स थियो। त्यो के हो, बिचमा 25-26तिर पुगेपछि असफल भयो। त्यो हाम्रा कारणले होइन, अरू नै अन्तर्राष्ट्रिय चाहिँ शक्ति केन्द्रको अब त्यहाँ के भयो, ओलीजीलाई ढाल्ने विषयमा सबै सहमत थिए। ओलीजी ढलिसकेपछि के भयो, अब अन्तर्विरोध पैदा भयो। अनि भू राजनीतिकै कारणले के भयो, फेरि त्यो कोर्स कम्प्लिट भएको छैन। अनि बालेनजीको दिमागमा के सेट छ भने सरकार प्रमुख म हुँ, असीमजीको नेतृत्वमा संविधान पुनर्लेखन हेर्नु न, पुनर्लेखन चाहिँ अब कमिटी बनाइयो, उहाँले ल्याउने, उहाँले पास गर्ने। अब के समस्या पर्यो उहाँहरूलाई भन्दा संसद छ, फागुन 21 को निर्वाचनपछि त संसद छ हो। अब संविधानको संवैधानिक अधिकार त संसदसँग अन्तर्निहित हुन्छ, सार्वभौम सत्ता सम्पन्न संसद छ। अब अन्तर्विरोध हो। यो अन्तर्विरोधमा अहिले के भएको छ, फेरि वैदेशिक शक्ति केन्द्रहरू खेलिरहेका छन्। सरकारमा पुर्याउन, सरकार प्रमुख बनाउन त उहाँहरूको भूमिका भयो। सरकार चलाउन त के चाहियो, शासकीय ज्ञान, शासकीय गुण त सम्बन्धित व्यक्तिमा चाहियो, बालेनमा चाहियो होला, सुदनमा चाहियो होला, अरू मन्त्री भनौँ न। घुम्दै जाँदा बझाङ पुगे, अल्छी लाग्यो, हेलिकप्टर चढेर आए, देखिराख्नु भएकै छ कति जिम्मेवार छन् भन्ने कुरा। जनताको विपदमा अहिले यति ठुलो बाढी पहिरोमा चाहिँ हेली पुगेको छैन, सेनाको हेलिकप्टर के छ रुवाखोकी लाग्यो भनेर लहर उडाएर ल्याएको छ। गैर जिम्मेवारपनको प्रकाशटा किन यस्तो भयो भन्ने कुरा शासकीय ज्ञान, शासकीय गुण, सामाजिक पृष्ठभूमि, सामाजिक योगदान, राजनीतिक पृष्ठभूमि, राजनीतिक योगदान केही पनि नभएका टपक्क लिएका पात्रहरू अहिले शासन सत्तामा छन्, जस कारणले गर्दा उनीहरूले सोचे अनुसार पनि प्रतिगमनलाई टुङ्गोमा पुर्याउन सक्ने अवस्था छैन। मैले यस कारणले अब मलाई भन्न के मन लागेको छ भने यो राजनैतिक ढङ्गले हेर्दा पनि राष्ट्रियता सङ्कटमा छ, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, हामीले लडेर ल्याएको संविधान सबै के छ सङ्कटमा छ। र संविधान अन्तत अहिले औपचारिक ढङ्गले कोमामा छ भनौँ संविधान, कि संविधानको पालना सरकारले नगरेपछि त संविधान सक्रिय छ भन्न मिलेन नि। हो, संविधानको माताहतमा बसेर न सरकार चलेको छ न संसद चलेको छ। सरकार संसदप्रति उत्तरदायी, संसद जनताप्रति उत्तरदायी हुने यही हो नि। हो, अन्तत सबै संविधानको अधीनस्थ भएर सरकार सञ्चालन गर्नुपर्ने कुरा यी सबै ट्र्याक आउट छन्। मैले भन्ने गरेको छ अहिले सरकार विहीनताको अवस्था हो। औपचारिक हिसाबले सरकार छ, वास्तविक हिसाबले सरकार छैन। सरकार भनेको जनताको अभिभावक हो, जनताको हुर्मत लिने, सुकुम्बासी बस्तीहरू, त्यहाँका चाहिँ बच्चा, सुत्केरीहरू, बिरामी, वृद्ध, अशक्तलाई चाहिँ जबरजस्ती बुलडोजर लगाएर बुट र लाठी सेना प्रयोग गरेर, नेपाली सेनालाई प्रयोग गरेर होल्डिङ सेन्टर नाममा हिरासतमा राखेर अहिलेसम्म 12 जनाले आत्महत्या गरेका छन्। हो, कैयौँ खान नपाएर मरेका छन्। त्यही हिरासतबाट पनि फेरि जबरजस्ती निकालिएको छ। यस्तो सरकार हुन्छ? सरकार न विपदमा छ न विकासमा छ। सार्वजनिक सेवा प्रवाह भन्नुहुन्छ भने पञ्चायतकालभन्दा पनि तल खसेको सार्वजनिक सेवा प्रवाह छ। तपाईँले देख्नु भएको छ, किसानले मल पाएन, अहिले हामीले ग्यास नपाएर दाउरा बाल्नुपर्ने अवस्था भएको छ। व्यवस्थापकीय क्षमता यति कमजोर छ, न नेतृत्व क्षमता छ, न निर्णय क्षमता छ, न परिचालन क्षमता छ, न व्यवस्थापकीय क्षमता छ। केही पनि क्षमता नभएका राजनीतिक हिसाबले निरक्षर पात्रहरूको हातमा के हो, सरकार पुगेको छ। तपाईँ बजेट ल्याउनु भयो, बजेटमा जनता छैन, आधारभूत वर्ग छैन। कर 400% चाहिँ कर बढाइया छ, महँगी बढाइया छ, शिक्षा स्वास्थ्यमा कर छ। फेसबुकबाट सरकार चलाउन खोज्छन् बालेनजी, फेसबुकबाट सरकार चलाउन खोज्छन्, फेसबुकबाट कर फिर्ता लिए, तर अहिले पनि जानुहोस् होला कर शिक्षामा स्वास्थ्यमा लागेकै छ। विद्युत कर होइन, घरासी प्रयोजनार्थ 5%, व्यावसायिक प्रयोजनार्थ 13%, यति धेरै बढ्यो कि अहिले हामीले बिल तिर्न जाँदा थाहा भयो, चुपचाप घन्टी छाप त हालतै खराब भयो भनेर जनताले भनिरहेको छन्। हो, देखिया छ नि त। बजेटमा कोही पनि विकासमा एक जिरो। म सिन्धुलीबाट निर्वाचित सांसद दुई पटक म त्यहाँ चाहिँ 4 पटक निर्वाचनमा उठेँ, 2 पटक जितेँ, 2 पटक हारियो, प्रतिस्पर्धी म। र यो पटक सङ्घीय सरकारतर्फबाट 1 रुपियाँ पनि बजेट गएको छैन। राष्ट्रिय प्राथमिकता आयोजनाहरूमा काम भएको छैन। किन यस्तो छ? लगानी मैत्री वातावरण छैन, कसरी हुने? अब सिंहदरबार सर्वोच्च लगायत देशभरिका 2600 संरचना जलाएर 2600 हतियार लुटेर, त्यो हतियार फर्केर आएको छैनन्, 2600 हतियार लुटेर 15,000 कैदी भगाएर आफै नखु जेलबाट भागेर सिंहदरबार जलाउँदाखेरि पुरै ठाटका साथ हिँड्ने गुन्डाहरूको हातमा के छ त? शासन सत्ता पुगेको छ। अनि लगानी मैत्री वातावरण हुन्छ, सुरक्षाको ग्यारेन्टी हुन्छ, बहुराष्ट्रिय कम्पनी आउँछन् भनेर आउने हो। भर्खरै देखिहाल्नुभयो व्यवसायीहरूमाथि, उद्योगपतिहरूमाथि हुर्मत कसरी लिया छ सम्पत्ति शुद्धिकरणको नाममा। मैले पटक पटक भनेको छु, जसले सम्पत्ति शुद्धिकरणको मुद्दा उठाउँछ सबभन्दा पहिले अनुसन्धानकर्तामाथि नै अनुसन्धान गर्नुपर्छ, त्यसपछि हामीमाथि आउनु पाउँछ। अनुसन्धानकर्ता चाहिँ अरबौँ लुटेर बसेका अहिले कर बढाइएको छ, कमिसनको दर पनि बढाइएको छ। कर मात्र बढाएको छैन, कमिसनको दर पनि बढाएको छ। चाहे बीवाईडी गाडीको भन्नुहोस्, चाहे त्यो करका दर हेराफेरी भन्नुहोस्, करका दर अग्रिम चुहावट भन्नुहोस्, अर्थमन्त्रीको हालत तपाईँले देख्नुभएकै छ। किसानहरूको 2 करोडभन्दा माथिको अनुदान दिनु बिचौलिया मैत्री चाहिँ बजेट किसानहरूलाई ल्याएको छ। मल, युरिया मल नदिने, 2 करोडभन्दा बढी अनुदान दिने, त्योभन्दा तलकालाई नदिने भनेर देखिएकै छ। भने चाहिँ यो कतैबाट हेर्दा पनि राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर यो सरकार सञ्चालन भएको छैन, जनउत्तरदायी छैन, जवाफदेही छैन, पारदर्शी छैन। यस अर्थमा अब यो सरकार बोझिलो भयो, यो सरकार धान्न सकिँदैन। यो राजकीय सत्ताको यति धेरै दुरुपयोग गरिरहेको छ। हिजो पनि हामीले राजकीय सत्ताको चरम दुरुपयोग भयो, अख्तियार अवसरको दुरुपयोग हो, संस्था भ्रष्टाचार हो भनेर संसदबाट पटक पटक लड्ने पात्रमध्ये म पनि एक हुँ। पटक पटक तपाईँले देख्न सक्नुहुन्छ। तर त्यो हिजोको भन्दा आज चरम चाहिँ के भएको छ, दुरुपयोग भएको छ। 1594 राजनीतिक नियुक्तिमा सबै के भएको छ, कमिसन लिएर लिलाम बडाबडमा चाहिँ कमिसन लिएर गएर नियुक्ति गरिरहेको छ। न क्षमता चाहिँदैन, पैसा भए पुग्छ। कूटनीतिक असफलता कुरै नगरौँ, राजदूतहरू खाली भएका कति भयो, यो सरकार जाने बित्तिकै के भयो, राजदूत छैन हो, वैदेशिक कूटनीतिक सम्बन्ध छैन, असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गरिँदैन। दलाई लामाको जन्मोत्सव मनाउने अनुमति सरकारले दिन्छ, अझ उल्टो फ्री टिबेटन मुभमेन्टको चाहिँ एउटा सम्मेलनकै अनुमति दिएको थियो, तर भू राजनीतिक दबाब सहन नसकेर फिर्ता लियो। जबरजस्ती यो नेपाललाई हैन अन्तर्राष्ट्रिय सैन्य अखडाको एउटा केन्द्रमा लाने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेलवाडको केन्द्रमा राख्ने जुन गतिविधि भइरहेको छ, त्यस कारणले गर्दा यो मुलुकै नरहे हामी रहँदैनौँ, मुलुक नरहे जनता रहँदैन, पार्टी रहँदैन, हामी नेता पनि बन्दैनौँ। र हाम्रो मुख्य कुरा हो मुलुक रहनुपर्छ। राष्ट्र रह्यो, राष्ट्रियता रह्यो भने पार्टी त बदलिन सक्छन्। हामी नभए अर्को पार्टी आउला, हामी नेता नभए अर्को नेता जन्मिन्छ। तर हाम्रो राष्ट्रिय बहस के हुनु पर्यो भने यो जेनजी आन्दोलनलाई बुझ्ने सन्दर्भमा राष्ट्रिय बहस हुनु पर्यो, बुझाइमा एकरूपता हुनु पर्यो, बालेनलाई बुझ्ने विषयमा बुझ्नु पर्यो। अहिले बालेन त मैले भनिरहेको छ, सरकारप्रति उत्तरदायी छैन, म आफ्नै मन्त्री परिषदप्रति उत्तरदायी छैन, संसदप्रति छैन, जनताप्रति छैन, त्यति मात्र होइन रास्वपाप्रति पनि उत्तरदायी छैनन्। रास्वपा को हो बालेनले चिन्दैनन्। यसै सन्दर्भमा पछिल्ला घटनाक्रम आफू अनुकूलको अब सरकार सञ्चालन नहुने र त्यो खालको चाहिँ प्रतिगामी कदमहरूलाई पूर्णता दिन नसक्ने भइसकेपछि फेरि वैदेशिक शक्ति केन्द्रकै दबाबमा, यहाँलाई थाहा होला कुमार बेन कहाँ गए, कसले धम्क्यायो। हामीले भनेअनुसार भएन भने धम्क्याउने सत्ताबाट मात्र बेदखल होइन, भौतिक पनि सिद्ध्याइदिने भनेपछि अब मर्न रहर भएन। अब रेड ती तीन पटक यहाँलाई थाहा होला पक्राउ पुर्जी जारी गरेर ती तीन पटक रेड कर्नर नोटिसको निम्ति इन्टरपोललाई सिफारिस गरेका पात्रलाई रेड कार्पेट बिछ्याइयो। मैले शेरबहादुर देउवाजी दोषी हुनुहुन्थ्यो भन्न खोजे होइन, जसलाई रेड कार्पेट बिछ्याउनु पर्ने रहेछ त्यसलाई किन पक्राउ पुर्जी जारी गरे, किन ती तीन पटक इन्टरपोललाई चाहिँ रेड कर्नर नोटिसको निम्ति सिफारिस गरे? जवाफ छ बालेन, नैतिक विषय छ, योभन्दा अन्य नैतिक पतन केही हुन्छ, केही छ? यही बालेनकै बिचमा 12 जनाको त अब आत्महत्या दुरुस्थान मुद्दा बालेनलाई लाग्नुपर्ने हो, 4 जनाको यो चाहिँ अब हत्या भएको छ, साम्प्रदायिक दङ्गा फसाद धार्मिक उपद्रव मचाएर कप्तानगञ्जदेखि सिरासम्म लानसम्म आउँदा 4 जनाको चाहिँ क्षति भएको छ। त्यसको नैतिक जिम्मा कसले लिने? त्यहाँ गोली चलाउनु पर्ने थियो, त्यहाँ सेना पठाउनु पर्ने थियो। जबरजस्ती सेनालाई एसएल ग्रुपमा लगिएको छ। अहिले जानुपर्ने प्रहरी हो, शान्ति सुरक्षा कायम गर्ने प्रहरी हो, तर सेना फर्स्ट हुन्छ, अरू के हुन्छन्? हामी त लडाइँ लडेर आएको, एसएल ग्रुपमा को हो नि भन्दा लडाकु हो नि। राष्ट्रियताको रक्षाको निम्ति बनाइएको सेना, नेपाली सेनालाई जबरजस्ती दुरुपयोग, त्यो चाहे त्यो सुकुम्बासी बस्ती हटाउनुहोस्, चाहे दङ्गा फसाद नियन्त्रण गर्नुहोस्, जबरजस्ती सुनिश्चित ढङ्गले, मेरो त आरोप छ, जबरजस्ती यो विषयान्तर गर्न धार्मिक उपद्रव मचाउने पनि को छ? बालेन सरकार हो। बालेन सुदनकै संलग्नतामा के भएको छ? कप्तानगञ्ज घटना घटाइएको छ, लानसम्म ल्याइएको छ, यो दावा हो। सरकारद्वारा संरक्षित गुन्डाहरू सरकारकै प्रत्यक्ष नेतृत्वमा के भएको छ? सञ्चार गृहमाथि गाडी तेर्स्याइएको छ, धम्क्याइएको छ, खबरदार मेरा विरुद्धमा लेखिस् भने बोलिस् भने। अहिले त गाडी छ, अब तँलाई अस्ति भर्खरै किशोर श्रेष्ठ, वरिष्ठ पत्रकार किशोर श्रेष्ठसँग गिरफ्तारी आउँदा धम्क्याउन खोजिएको छ। डरको शासन कायम गर्ने, आतङ्कको शासन कायम गर्ने, जनतामाथि हुर्मत लिने, गरिब जनतालाई पुरै उत्पीडनमा पार्ने जुन शासन छ, यो कुनै पनि हालतमा जनताको शासन होइन। जनताको शासन नभएपछि जनतामा हामी जाने हो, जे छ त्यही लिएर जाने हो, सत्य लिएर जाने हो।
सत्य र न्यायको पक्षमा दृढतापूर्वक लड्ने पार्टी नै कम्युनिस्ट पार्टी हो। यहाँहरूले भने जस्तो हामी कहीँ बिग्रिएका छैनौँ। अलिअलि फोहोर छ, धुलो मैलो लागेको छ, हामी टकटक्याउँछौँ, फेरि उठ्छौँ। निर्वाचन, एउटा निर्वाचन हार्ने बित्तिकै बर्बादै भयो भनेर कसैले नसोच, यो प्राविधिक विषय हो। समग्र राजनीति रूपमा हारिया छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताले लडेर ल्याएको व्यवस्था हो। यो व्यवस्था रक्षा गर्ने दायित्व पनि जनताका प्रतिनिधिको हो, राजनीतिक प्रतिनिधि हामी पनि हो। सिंहदरबारभित्र को छ छोडिदिनुहोस्, सिंहदरबारभित्र कति गैरजिम्मेवार मान्छेहरू छन् बहसको विषय हुन्छ, जनताले थाहा पाएछन्। अहिले पछिल्लो समय आजित पनि भइसकेका छन्। गलत गरिएछ, न धानमा रोपोमा मल हाल्न पाइएछ, न खाना पकाउने ग्यास छ, लाइनै लाइन, कोही पनि सार्वजनिक सेवा प्रवाहमा पञ्चायत कालभन्दा पनि तल झरेको जुन गतिविधि देखिया छ, सार्वजनिक सेवा प्रवाहबाट आजित भएका, विकासमा शून्यता, अन्तर्राष्ट्रिय सम्बन्ध पुरै चाहिँ असफल, यी सबै घटनाक्रमबाट सरकार पूर्णतः असफल भएको छ। यसको निम्ति चाहिँ हामीले राष्ट्रिय बहस गर्ने, बुझाइमा एकरूपता पैदा गर्ने, वैदेशिक शक्ति केन्द्रको जबरजस्ती सुनियोजित प्रत्यक्ष जो हस्तक्षेपलाई रोक्नको निम्ति हामी एक ठाउँमा उभिनुको विकल्पै छैन। हामी 12 बुँदे समझदारीका पक्षधर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर, आम जनतालाई चाहिँ हामीले लिएर राष्ट्र र जनताको हितलाई केन्द्रमा राख्ने, होइन, मुलुक, समाज र सामाजिक आवश्यकता, जनताको अपेक्षा, राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्दै विगतका कमजोरीको गम्भीर समीक्षा गरेर कमजोरी नदोहोऱ्याउने प्रतिबद्धतासहित फेरि हामीले राजनीतिलाई मूल ट्र्याकमा ल्याउनु पर्नेछ। अहिले बाहिर संविधान चाहिँ पुरै कोमामा छ, संविधानलाई फेरि सक्रिय बनाउनु पर्नेछ। असंवैधानिक अलोकतान्त्रिक स्वेच्छाचारी गतिविधि गर्ने बाल्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्नेछ। तर त्यसको निम्ति जसरी देउवाजीहरूलाई ल्याएर जबरजस्ती हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रका मुद्दाहरूलाई फेरि उचाल्ने, त्यसपछि अब बालेनजीबाट नहुने भइसकेछिन्, अब के हुन्छ त भन्दा रविजी र शेरबहादुर देउवाजीलाई जोड्ने, अनि बालेनजी र गगनजी त जोडिहाल्नुहुन्छ, एकदम नजिकै हुनुहुन्छ, धेरै जोड्नु पर्दैन उहाँलाई। यो कोर्सतिर लान खोज्या देखिन्छ। हामीले भन्दा पनि अरूले, जसले भाद्र 24 जन्माए, जसले सुशीला कार्की नेतृत्व सरकार जन्माए, जसले फागुन 21 जन्माए, त्यो जन्माइया हो। तिनीहरूले के गरिरहेका छन् र आफ्ना सबै प्रतिगामी कदमहरू सबै सफल भएका छैनन्, अझै यसको उत्कर्षमा पुर्याउनको निम्ति अझ ठुलै दुर्घटनातिर लैजान खोज्दैछन्। त्यो दुर्घटनाबाट बचाउने जिम्मा हाम्रो हो, सचेत नागरिकको हो, तपाईँहरू जस्ता मिडियाकर्मीको हो, जसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन गरेर शासन गरेको छ, त्यो शासन सत्ताको शासकहरूको विरुद्ध जबरजस्ती लड्ने हो। हिजो पनि लडेर आएको चाहिँ तपाईँ पत्रकार मित्रहरू, अब आगामी दिनमा पनि गलतको विरोध गर्ने, सहीको समर्थन गर्ने। मैले भन्ने गरेको छु, बालेनजीका मन्त्रीहरूको बिचमा यसरी अन्तर्क्रिया हुँदा पनि मैले यो 5 महिनामा एउटा मात्र काम देखाउनुहोस्, तपाईँले राम्रो काम गरेको एउटा देखाउनुहोस्। तपाईँले सम्पत्ति शुद्धिकरण मुद्दा कसलाई लाउनु हो? यदि मुद्दा लाग्छ भने सबभन्दा पहिले त 190 तोला सुन भएको बालेनलाई लाग्नु पर्यो, छानबिन त्यहाँ हुनु पर्यो, हो, हजारौँ सयौँ रोपनी जमिन भएको सुदनलाई लाग्नु पर्यो। छानबिन आयोग भनेर आफै सरकारले छानबिन आयोग गठन गर्ने, फेरि छानबिन आयोगको प्रतिवेदन बाहिर नल्याइकन 49 दिन फेरि गृहमन्त्री फर्काइया छ। कसरी भएको छ? कहीँ पनि जवाफ दिन लायकको चाहिँ अहिलेको सरकार छैन, मन्त्री परिषद छैन, मन्त्रीहरू छैनन्, प्रधानमन्त्री छैनन्। यहाँले थाहा पाइहाल्नुभयो, पर्सि भाद्र 10 गते सम्मानीय सभामुखले प्रधानमन्त्रीलाई के मिति तोकेर प्रतिनिधि सभा निवालीमा प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्री संसदमा उभिएर जवाफ दिनुपर्छ भन्ने हाम्रो नियमावली छ। प्रतिनिधि सभा नियमावली मलाई चाहिँ बालेनजी जेठ 17 गते गएर भारतले के अरे नेपालले भारतको जमिन मिचेको छ भनेको दिनदेखि औपचारिक ढङ्गले आधा दिनसम्म जानुभएको छैन। एक दिन जानुभएको थियो, तलबाटै हात उठाएपछि सभामुख फ्यान्ट कसो हुनु भएन। प्रधानमन्त्री त आउने टाइम लिने सबै म्यानेज हुन्छ नि, म त टुइँ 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 ठमेल गए जस्तो जानुभयो, हात उठाउनु भयो, आफूलाई के लाग्यो बोल्नु, हिँड्नुभयो, हिँड्नुभयो। त्यस बाहेक मलाई चाहिँ जेठ 17 पछि उहाँ जानुभएको छैन। अब के हुन्छ त? भाद्र 10 गते यदि प्रधानमन्त्री जानु भएन भने सभामुखको हैसियत के हुन्छ? संसदको हैसियत के हुन्छ? यही अवस्थामा संसद विघटन गर्दै हुन्छ। यो संसदको काम छैन। सरकारले नटेर्ने संसद के हुन्छ? सरकारले कज्याउन नसक्ने सांसद केहरू हुन्छ? सरकारले संविधान अधीनस्थ चलाउन नसक्ने संसदको के काम? जसलाई सार्वभौम सत्ता सम्पन्न संसद भनिन्छ, जहाँ संवैधानिक व्यवस्था छ। यो संसद विघटनतिर जान्छ। फेरि रास्वपाभित्रको अन्तर्भेद चुलिएको छ भने चाहिँ रास्वपाभित्रको अन्तर्भेद चुलिया के छ त भन्दा रविजीलाई प्रधानमन्त्री भन्नु हतार छ। यो पनि बुझ्यो हुन्छ कि यदि बालेनजीले छोड्नु पर्यो भने के गर्नुहुन्छ? संसद विघटन गरिदिनुहुन्छ। हो, संसद विघटन गर्नुहुन्छ। अब छँदैछ बलियो शक्ति उहाँलाई छँदैछ जसले चुनाव जितायो। यहाँलाई प्रष्टै थाहा छ, फागुन 21 निर्वाचनमा सेनाको प्रत्यक्ष नेतृत्व छ। रिटायर आर्मीहरू, पेन्सन आर्मी, पेन्सन पट्ट जानेलाई पनि घन्टीमा भोट भनेकै छ, छ्याङ्गै छ नि त। तर पछिल्लो समय सरकार सञ्चालन, उनका गतिविधि, उनीहरूको अराजकता, विदण्डताबाट आजित भएका कुरा सत्य हो। आजित हुँदै जाँदा त्यो जसले काँध थाप्यो त्यो पनि आजित भयो भने त पुग्ने भुइँमै हो।
होइन, त्यहाँसम्म पुगेन भने अलिकति हामीले मेहनत गर्नुपर्ने हुन्छ। तर सबै खाले निरङ्कुशताको विरुद्धमा होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति लडेर आएको हाम्रो पार्टी, हामी राजनीतिक दलहरू हो, चाहे त्यो लोकतान्त्रिक इतिहास हो, चाहे चाहिँ वामपन्थी इतिहास होस्, अन्ततः हामी सबैको एउटा सुन्दर संयोजनमा हामीले प्राप्त गरेको व्यवस्था छ। यो व्यवस्था राम्रो छ, खराब छैन। यो व्यवस्थाको ठिक ढङ्गले प्रयोग गर्न नसक्दा, संविधानको रक्षा, संविधानको सफल प्रयोग कार्यान्वयन गर्न नसक्दा होइन, सरकार सञ्चालनमा देखेका व्यथिति, अराजकता, अनियमितताकै कारणले जनतामा हामीप्रतिको चाहिँ गुनासो छ, अपेक्षा छ, घृणा छ। त्यसलाई फेरि के गर्ने, हाम्रा कमजोरी सच्याएपछि फेरि जनताले विश्वास गर्छ। जनताले विश्वास गर्ने आधार तयार गरेर यो व्यवस्थाको विकल्प कुनै पनि हालतमा निरङ्कुशता हुन सक्दैन होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प भनेको उन्नत सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो, समाजवाद नै हो। त्यहाँसम्म जानको निम्ति हामी आफूले धुलो टकटक्याएर फेरि अगाडि बढेर बृहत्तर वामपन्थी एकता, ध्रुवीकरण, केन्द्रीकरण, एकीकरण प्रक्रियाबाटै सिङ्गो वामपन्थी जनमतमा उत्साह र ऊर्जा पैदा गरेर फेरि अगाडि बढिन्छ होइन। यो निराशा जनतामा फेरि छाएको छ। यो निराशालाई उत्साहमा बदल्न निम्ति वर्तमान परिस्थितिलाई पनि बदल्नु पर्ने छ। यो सरकारको नेतृत्वलाई बदल्नु पर्ने छ। सरकारको नेतृत्व कसले बदल्छ त भन्दा सडकले बदल्छ। जब सरकार जनविरोधी हुन्छ जनताले बदल्छ, जब सरकार राष्ट्रविरोधी हुन्छ सिङ्गो राष्ट्र एक ठाउँ उभिएर के हुन्छ, यो सरकारलाई अपदस्थ गर्ने तागत कसैसँग छ भने जनतामा छ। जनता इतिहासका निर्माता हुन्, जनता मान्छन् हो। जनताको साथ सहयोग र समर्थनमा यो अहिले चाहिँ ट्र्याक आउट भएको भाद्र 24 पछि होइन बेलगाम भएको जो नेपालको राजनीति छ, यसलाई लगाममा ल्याउने, यसलाई संविधानको मातातमा ल्याउने दायित्व पनि हाम्रो हो, यहाँहरूको हो। हामी सबै मिलेर यो प्रक्रियातिर जान पनि मैले अपिल गर्दछु। र अन्त्यमा यहाँले भन्नुभयो पछिल्लो प्रादेशिक सरकार गठन प्रक्रियामा मैले भन्ने गरेको छ, प्रदेश सरकार नेपाली कम्युनिस्ट पार्टीको कारणले ढले होइन, गठबन्धन पनि कङ्ग्रेस एमाले बनाए हुन्, त्यो उहाँहरूकै आन्तरिक अन्तर्विरोधको कारणले सरकार ढलो। अब काङ्ग्रेस एमाले मिल्नै नसक्ने भए, काङ्ग्रेस एमाले मिल्न नसकेपछि संवैधानिक सङ्कट आउन दिनुभन्दा हाम्रो उपस्थिति ठिक छ, हामीले सरकार चाहियो भनेर ढाल्न गएन, मागे नै होइन हो। अब संवैधानिक सङ्कट, प्रादेशिक संवैधानिक सङ्कटलाई टार्न अब प्रदेश खराब छ भन्ने सजिलै छ, विघटन गर्न सजिलो हुन्छ, त्यो दिशाबाट लैजान रोक्नको निम्ति हामीले के गर्नु, प्रादेशिक सरकार गठन प्रक्रियामा यदि संवैधानिक सङ्कट आउँछ भने हाम्रो सहभागिता हुन्छ भन्ने सन्दर्भमा अब वामपन्थी बहस, छलफल, एकता प्रक्रिया, विगतका कमजोरीको समीक्षा, अब हामी वामपन्थीहरू एक ठाउँमा आउनुपर्छ भन्ने बहस चल्दै जाँदाखेरि तीन बुँदे सहमति भएको छ र त्यो तीन बुँदे सहमति जबमा प्रादेशिक सरकार गठन प्रक्रिया अगाडि बढेका छन्। यसमा कहीँ भूमिका केन्द्रीय कमिटीको छैन। यहाँलाई प्रश्न पारौँ, हाम्रो सम्बन्धित प्रदेश पार्टी कमिटी र सम्बन्धित प्रदेशको संसदीय दललाई के गरिरहेको छ, मन्त्री छान्ने जिम्मा दिएको छ। यसै सन्दर्भमा कोशी प्रदेशमा संयोगले जीवन आचार्यजी मन्त्री बन्नुभएको छ। संयोग जिते उहाँले चाहिँ म गएर बन्नु हुँदैन। यो 5 वर्ष तपाईँलाई थाहा होला, कोशी प्रदेशमा सबभन्दा धेरै मन्त्रीमण्डलको हेराफेरी त त्यहाँ भएको छ। म एकपल्ट मन्त्री नभने त कोही पनि छैनन् सांसद, त्यहाँ कोही पनि छैनन्। मुख्यमन्त्री त कतिपटक भएर देखिहाल्नु भएको छ हो। अनि जीवन आचार्यजी एकपटक 3 दिन बन्नुभएको छ, एकपटक करिब 4 महिना बन्नुभएको छ, यो तेस्रो पटक रहेछ। त्यहाँको संसदीय दलले निर्णय गरेपछि, त्यहाँको पार्टी प्रदेश कमिटीले निर्णय गरेपछि प्रचण्डसँग के जोड्ने? तपाईँ नेपो बेबीजका कुरा चाहिँ बालेनलाई देख्नुहुन्न, उनको बाउले बेसरी मुलुक लुटेर, सामान्य एउटा चाहिँ कर्मचारीले मुलुक लुटेर बेसरी अहिले यहाँ ल्याएका सबै अहिले रास्वपाका सांसद जो मन्त्री छन्, राजकीय सत्तामा नबसेका तिनका बाबामा देख्नु भएको छ? लुटपाट गरेर आएका पात्रहरूलाई तपाईँ नेपो किड्स नेपो बेबिज देख्नुहुन्न, जो निरन्तर लडेर जनताको बिचमा निर्वाचित भएर हो, निर्वाचित भएर आएका सांसद अब कसैलाई लगेर बनाइदिन मिल्दैन। सांसदको त्यो मन्त्री बन्ने हैसियत भनेको भन्छ नि, सांसदको हुन्छ त्यो हो, सांसदले मात्र मन्त्री बन्ने कुरा हुन्छ। त्यस सन्दर्भमा जीवन आचार्यजी पर्नुभएको छ र यही कुरालाई लिएर अध्यक्ष प्रचण्डसँग जोड्ने, प्रचण्डको व्यक्तित्वसँग, लोकप्रियतासँग जोड्ने। अझ हाम्रो विद्वान मित्रले भन्नुभयो होइन, प्रचण्ड त बेकुबै रहेछन् भन्नुभयो। हो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक लगायतको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व गर्दै 10 वर्ष सङ्गठित विद्रोह गरेर नेपाली जनतालाई सार्वसत्ता सम्पन्न बनाउने, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितलाई अधिकार सम्पन्न बनाउने, यो ठाउँसम्म लाउने, संसदमा सत्ताका सबै अङ्गमा समान सहभागिता सुनिश्चित गर्ने पार्टीको नेतृत्व अब बेकुफ ठान्ने कुरा त ठान्नु बेकुफी हो कि यो काम गर्नु बेकुफी हो, उहाँहरूले समीक्षा गर्नुहुन्छ। धन्यवाद, नमस्कार।